Hello everyone, welcome back to my new video. हजुरहरूलाई कस्तो छ? मलाई पनि सन्चै छ र म भर्खर उठेको हेर्नु न। अनि भर्खर उठेर म यहाँ उठेर झुल पनि यस्तै छ, सबै यस्तै छन्, हेर्न सक्नुहुन्छ। अब म झुलसुल मिलाएर तपाईँसँग फेरि पछि कुरा गर्छु। बाई। गाइज, म त ओछ्यान मिलाउँदैछु है। यहाँ आज म कहाँ जान लागेको, यस्तो भएको छु कि तपाईँहरूलाई थाहा छैन। म आज कहाँ जान्छु हजुरहरूलाई पछि नै भन्छु। तर मैले मेरो यस्तै छ है गाइज, क्यामेरा पनि क्यामेरा अँध्यारो अँध्यारो गाह्रो छ। अब फेरि दबाई सबाई खाएर एकचोटि एकछिन हेर्नुपर्छ। अनि त्यसपछि फेरि अनि खाएपछि त फेरि एक घन्टा केही पनि खानु हुँदैन नि त गाइज। यस्तो गाह्रो हुन्छ नि ओछ्यान मिलाउन। मिलाउनु जस्तो केही पनि गाह्रो हेर्न सक्नुहुन्छ गाइज। बल्ल तल्ल ओछ्यान त मिलाएँ, बढार्नु सढार्नु गर्नुपर्छ। अब म यो ज्याकेट लाउँछु, जाडो छ गाइज बाहिर। गाह्रो छ, गाह्रो छ। लुगा लाउँछु, टोपी लगाउँछु, सुरुवाल लगाउँछु, अनि त्यसपछि बाहिर जानुपर्ने हुन्छ। एकछिन वाकिङ गर्नुपर्ने हुन्छ। अनि आएर बढार कुढार गरेर ओछ्यान सोछ्यान फेरि भित्र उता पल्लोको टक्क मिलाएर अनि चाहिँ अनि लुगा सुगा लाएर जानुपर्ने हुन्छ। फेरि भेटौँ है पछि। पनि यस्तै बनाइन्छ यतातिर, सबैजना राजवंशी दासपुरीहरू मात्रै हुनुहुन्छ नि त। अनि त्यही भएर गाइज, अनि यतातिर हेर्नु त कति मजाले तोरी सोरी उयो साग साग रोपेर आलु सालु उयो भइसकेको छ। अनि पाके फल्न कुही फल्नको लागि कुहिन्छ नि त, त्यही भएर फल्दैछ। मुला छ यहाँ हेर्नु, यहाँ कति मिहिनेत लागेको छ। सिमीको बोट झ्याप्पै लगाउनु भएको छ यहाँ बुढाबुढी मान्छेले। यतातिर झन् कति छ, झ्याप्पै छ गाइज भन्नुहुन्छ, तर यहाँको मान्छेहरू हुनुहुन्न किनकि बिमारी भएर। यतातिर कोल्लेको ठाउँमा हेर्नु त, यहाँ अर्ग्यानिक कोल्लाहरू छ गाउँमा हो नि त, गाउँमा भएपछि त अर्ग्यानिक हुन्छ सबै कुरा, अर्ग्यानिक के भन्छ लसुनहरू। अनि हाम्रो दुइटा गाई, अनि दुइटालाई अब खुलाइदिइरहनु भएको छ हामीले। अनि दुइटा छन् बछौरा, यिनीहरूले अनि हैरान पार्छन् हाम्रो मम्मीलाई। अब मेरो घरमा मेरो के के छ हेर्नु छ गाइज। यहाँ छ चल्लाको बच्चो, बच्चो यहाँ हेर्नु सक्नुहुन्छ बच्चो, यहाँ सिमीको बोट। अब म भित्र छिर्छु, मेरो काम गर्छु काम। गाइज, म गौरादा पनि आइसकेँ, तर गाडीले लास्टै धोका दियो नि। हेर्नु सक्नुहुन्छ, म हिँड्दै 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 हिँडेर त्यही आन्टी पनि आउँदै हुन्छ पछि पछि। साथी हो, यस्तै छ जिन्दगी। गौरादा त आइयो, तर गाडीले धोका दियो, हामीलाई परै छोडिदियो। पेट्रोल पम्प चाहिँ पर छ, उहाँ हामीलाई पर छ पेट्रोल पम्प चाहिँ, हामीलाई चाहिँ यहाँ झारिदियो। आफ्नो भाइ चिनेको भाइ भनेर के गर्नु, हावा जस्तो छ। गाइज, म गएको यहाँ, मलाई यहाँ पिसाब आएर टनटन भइरहेछ। अब उहाँ पुग्छु भने कहाँ आएको भनेर म थाहा पाइहाल्नु गौरादाको। यही हो गौरादा जाने बाटो। हामीलाई त उहाँ आउनुपर्ने, उहाँ छोडिदिएर मर। यसका बाद हामी यहाँबाट जान्छौँ अनि नगर हस्पिटल पुग्ने हो। यहाँबाट छिटो हुन्छ भन्दै नि त जाऊँ यहीँबाट, यतैबाट छिटो हुन्छ अरे, तर बाटो चाहिँ देखेको छैन मैले। बिस्तारै बिस्तारै जानुपर्छ। हिँड्दा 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 आज त लास्टै साथीले नै साथी साथी भन्दा भन्दै अब हामी दुईजना कोबराकै पऱ्यौँ। भरे सँगै जानुपर्छ भन्ने। कति बजी छुट्टिन्छ तपाईँको?
अब यहाँ जति छिटो गऱ्यो त्यति नै छुट्टिन्छ।
थेरापी गर्ने डाक्टर आयो भने त नि।
हुन्छ जतिखेर पनि।
थेरापी त हुन्छ होला, अरू त डक्टरै भेटिँदैन। म त टेन्सन लाग्छ यहाँको हस्पिटलमा त। अनि
यो काट्नुपर्छ, कतिखेर बस्नुपर्छ एक आधा आधी घन्टासम्म।
बोलाउन पनि फेरि यस्तो अल्छी छन् नि त्यहाँ डक्टरहरू पनि कस्तो अल्छी छन् क्या, के ल्याङ फ्याङ गरिराखेका हुन्छन् यता र उता, के गर्छन् गर्छन्। म त घरिघरि त टेम्पर आइहाल्छ। हामी त अब बल्ल बल्ल यहाँ आइपुग्यौँ हामी दुईजना। अब हस्पिटल पुग्छु। गाडीले धोका आधी ठाउँमा पुरै। जेस यो आन्टीलाई चाहिँ थेरापी चाहिँ भयो, जे भए पनि अलिकति हिँड्न त सक्नु भयो नि त यतिको।
अहिले त कति सक्यो सक्यो नि, नभए त गाउँको वरिपरि छिमेकी घर घरमा पुग्नु पनि गाह्रो हुने।
यस्तो हेर हाम्रो त यस्तै भयो, बिस्तारी गर्दा गर्दै आइपुग्यौँ पऱ्यो हस्पिटल। साथी न ताती आयो, मैले धन्नै दिदीलाई भेटाएर साथी पनि भयो हिँड्नलाई। अहिले धान पनि काटिसकेको रहेछ यतातिर, हेर्न सक्नुहुन्छ, बाटो बनाइसकेको रहेछ क्या। आयो, तर सुनसान छ त हौ हस्पिटल, मान्छे नै छैन जस्तो कि। हामी छिट्टै आयौँ हौ।
होइन, जतिखेर पनि हुन्छ। मान्छेहरू त बिहानै 7 बजे।
रिफर बनाउन त ठिक टाइममा हुन्छ, डक्टरै हुँदैन फेरि। ठिक टाइममा आए पनि के गर्नु।
अहिले त बिल काटेर ठिक छिटो हुन्छ नि त।
बिमाको उयो गर्ने हो क्या, मेरो बिमा छ नि त, बिमाबाटै गर्ने हो। अनि अब बिमा पनि चल्दैन भन्दै थिएँ, खै के हो नि हो, अलिकति सहज त हुन्थ्यो बिमाबाट क्या। अनि अब बिमा पनि नचल्ने कि थोरै पैसामा मात्रै हुन्छ भन्दै थियो। अब के 25,000 कि कति, 10 करोड मात्रै दियो अरे क्या गर्नेलाई, त्यही भएर भन्दै थिएँ।
कति हजारमा मात्रै अरू हुन्छ अब। अहिले 1 लाख।
अब गाइस अब हामी यहाँ गएर अब यसो लाइन बस्छौँ, अनि पछि फेरि भेट्छौँ हामी। भेट्यौँ भने है, अब दी आन्टीको काम सक्यो भने सकिहाल्यो, सकेन भने सकेन, आगे पछि हुन्छ अब।
अब कसको।
ल राखिदिएको।